नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईहरुलाई भन्न गइरहेको छु जुन आरआरएम को हाम्रो काम हुन्छ, र्यान्डम रबल मेसनरीको काम हुन्छ, त्यो यदि हामीले 10 मिटर क्युबको यदि गर्छौँ भने त्योमा कति चाहिँ हामीलाई ढुङ्गा चाहिन्छ, कति सिमेन्ट चाहिन्छ, कति बालुवा चाहिन्छ, त्यो पुरै मतलब मोटार त्यो मसला जुन हामी बनाउँछौँ त्यो कति चाहिन्छ त्यो पुरै म डिटेलमा तपाईलाई अहिले बुझाइदिन्छु। एकदमै सिम्पल, सजिलो, छिटो छरितो तरिका रहेको छ, तपाईहरू हेर्दै गर्नुहोस् है। Quantity of material required for 10 metre cube. 10 metre क्युबको तपाईको वाल छ, त्यसको लागि कति सिमेन्ट चाहियो, त्यसको लागि कति बालुवा चाहियो र कति ढुङ्गा चाहियो, त्यो चाहिँ हामी निकाल्छौँ। अब volume of work, volume of work भनेको 10 मिटर क्युब। भोल्युम भनेको के हो? लम्बाइ, चौडाइ र उचाइ गरेर आएको कति हो? 10 मिटर क्युबको वाल छ। अब यस्तो एउटा वाल छ हैन, एउटा मानुस यस्तो वाल छ, त्यसको चाहिँ यो चाहिँ दिएको छ हैन। अब यहाँ हेर्नुस्, यसमा जुन सिमेन्ट मोटारको रेसियो रहेको छ त्यो 1:6 को रहेको छ। यसको मतलब यो भयो कि एक बोरा सिमेन्ट राख्नुभयो भने 6 बोरा चाहिँ तपाईले बालुवा राख्नुपर्ने हुन्छ। यो चाहिँ यसको रेसियो रहेको छ। अब चाहिँ हेर्नुस्, quantity of stone including through stone and wastage. Through stone भनेको तपाईले यो साइडतिर लाग्छ नि, अब यो थ्रु स्टोन हेडरतिर हैन, हेडरतिर लाग्ने थ्रु स्टोन, यसमा वेस्टेजहरू तपाईले कति जोड्नुपर्ने हुन्छ भने 25% जोड्नुपर्ने हुन्छ। किनभने तपाईले फोडेर यो ढुङ्गाहरू त एउटा साइजको हुँदैन, अब यसलाई फोडेर एउटा साइज बनाउने हैन, साइजहरू अलिअलि मिलाउने र लाउने चाहिँ काम गरिन्छ हैन। या यस्तै पनि लाउँदा मिलाउँदा गर्दाखेरि तपाईले अलि ढुङ्गा थप्नुपर्ने हुन्छ, त्यसको लागि 25% थप्नुपर्ने हुन्छ। र यो यसमा 25% थप्दाखेरि 1.25 हुन्छ, किनभने 100 त 100 हो र 25 भनेको 0.25, 1.25 हैन। 1.25 ले तपाईको कति हो वालको 10 घन मिटरको लागि निकाल्नु छ। 1.25 इन्टु 10 गर्दा तपाईलाई ढुङ्गा कति चाहिन्छ? 12.5 घन मिटर चाहिँ तपाईलाई ढुङ्गा चाहिन्छ, किनभने यो हेडरहरू मिलाउनु पर्ने हुन्छ, यसमा अलि हेर्नको लागि राम्रो देखोस् त्योमा हेडर मिलाउनु पर्ने हुन्छ, त्यसको लागि 25% थप्नु पर्ने हुन्छ। र यो 25% भनेको यो 1.25 हुन गयो र यसलाई चाहिँ 10 ले गुणा गर्दाखेरि 12.5 घन मिटर टोटल तपाईलाई ढुङ्गा चाहिन्छ। त्यसपछि भोल्युम अफ ड्राई मोटार हैन, ड्राई मोटारको भोल्युम अब चाहिँ निकाल्नुहोस् तपाईहरू। यसमा कति हुन्छ? 40% यो हुन्छ। ड्राई मोटारको भोल्युम कति जहिले पनि हुन्छ? 40% हुन्छ तपाईको। अब हाम्रो कति छ? 10 घन मिटर टोटल छ। अब यो 10 घन मिटरलाई 40% भनेको के हो? 0.4 हो। 40 डिभाइड बाई 100 गरेपछि 0.4 आउँछ हैन। त्यही यो 0.4 इन्टु 10 गर्दाखेरि 4 घन मिटर हैन। 4 घन मिटर तपाईले के चाहियो? मोटार चाहिएको छ। अब हेर्नुस् सिमेन्ट कसरी निकाल्ने, क्वान्टिटी अफ सिमेन्ट 4 घन मिटरको लागि र टोटल यसको रेसियो कति हो? 6 प्लस 1 7 हो। 4 डिभाइड बाई 7 इन्टु यो चाहिँ 1, 1 किन छ भने यो 1 चाहिँ सिमेन्टको हो र यो 6 चाहिँ बालुवाको हो, किनभने हामी सिमेन्ट निकालेर त्यही भएर गुणा 1 गरेको, बालुवा निकाल्नेमा गुणा 6 गर्ने, 4 बाई यति हुन्छ, 4 बाई 7 इन्टु 1 इन्टु 1 यो सिमेन्ट निकाल्दैछौँ। 4 बाई 7 गर्दाखेरि 0.57 घन मिटर आउँछ र 1 घन मिटरमा तपाईँलाई थाहा छ 28.8वटा बोरा आउँछ हैन। 28.8लाई 0.57 ले गुणा गर्दाखेरि 16.42, मतलब 17वटा ब्याग, 16.42 ब्याग त आउँदैन, त्यही भएर 17वटा ब्याग तपाईँलाई सिमेन्ट चाहिन्छ। अब चाहिँ हामी बालुवाको निकालौँ, एकदमै सजिलो तरिका, यही तरिका हो। 4 घन मिटर तपाईँलाई मसल्ला चाहिन्छ, त्यही भएर 4 डिभाइड बाई 7, 6 प्लस 1, यो 1 चाहिँ सिमेन्टको हो र यो 6 चाहिँ बालुवाको। अब बालुवाको निकाल्नु छ भने इन्टु 6 गर्नु पर्यो, 6 चौको 24, 24 डिभाइड बाई 7 गर्दाखेरि 3.42 मिटर क्युब चाहिँ आउँछ हैन। यो 3.42 मिटर क्युब के भयो? यो बालुवा हो, बालुवा हैन। अब बालुवा आयो यति घन मिटर हैन, 3.42, यो चाहिँ 17 ब्याग आयो सिमेन्ट र यो चाहिँ मसल्ला 4 घन मिटर आयो र ढुङ्गा चाहिँ कति चाहियो? 12.5 घन मिटर ढुङ्गा चाहिन्छ। अब यो 3.42 मिटर क्युब छ नि, 3.42 हैन, 3.42 हैन, 3.42 डिभाइड बाई 2.22, लगभग तपाईलाई 1.5 ट्र्याक्टर 1.5 आछ नि, लगभग तपाईलाई 2 ट्र्याक्टर जति, 2 ट्र्याक्टर।
दुई ट्र्याक्टर सानो ट्रलीवाला जुन ट्र्याक्टर हुन्छ त्यसले दुई ट्र्याक्टर बालुवा चाहिँ चाहिन्छ हैन। दुई ट्र्याक्टर बालुवा चाहिन्छ, 17वटा बोरा सिमेन्ट चाहिन्छ र यो चाहिँ तपाईलाई ढुङ्गा यति चाहिन्छ र मसला यति चाहिन्छ भन्ने कुरा तपाई बुझ्नुभयो। यो चाहिँ एकदमै सजिलो छिटो छरितो तरिका हो। तपाईलाई कुनै पनि ऱ्यान्डम रबल मेसोन्री, स्टोन मेसोन्री जुन ढुङ्गाको गारोको काम जुन हुन्छ त्योमा कति सिमेन्ट चाहिन्छ, कति ढुङ्गा चाहिन्छ र कति बालुवा चाहिन्छ निकाल्ने छिटो छरितो तरिका। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरुसँग रिक्वेस्ट छ, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।